नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुक, जनता लाइभ पेज र जनता समाचार.कमबाट हेर्न सक्नुहुनेछ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। रेडियोबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। हिजो अस्ति फोन गर्नुभएका साथीहरूले आज नयाँ साथीहरूलाई पालो दिनुहुनेछ, आशा छ है। 4107006 मा आज म तपाईँको फोन कल लिनेछु। तर हिजो अस्ति फोन गर्नुभएका साथीहरूले भने बिल्कुलै नयाँ साथीहरूलाई पालो दिनुहोला। आजलाई के कस्तो छ तपाईँको खबर? लकडाउनमा छौँ, आफ्नो सुरक्षा अपनाएर बसिरहेका छौँ हैन? सबैजना सुरक्षित हुनुहुन्छ, सबैजना स्वस्थ हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ है, सुरक्षित भएर बस्नु भएको छ। यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने 4107006 मा फोन गर्न सक्नुहुनेछ। र हिजो फेसबुक जनता फेसबुकबाट कमेन्ट गर्नुभएका साथीहरूले गीत पनि रोज्नु भएको थियो, सोही गीत म आज तपाईँको लागि राख्नेछु। र तपाईँले गीत रोज्नुहुन्छ भने आज रोज्नुहोला, आज रोज्नुभएको गीत म भोलि बजाउनेछु। जनता टेलिभिजनमा यो कार्यक्रम लोकमाला यहाँले सातामा सातै दिन हेर्दै आइरहनु भएको छ। 1 बजेको समाचारपछि 2 बजेसम्म हामी तपाईँको साथमा हुनेछौँ। पुनः प्रसारण राति 11 देखि 12 बजे हेर्न सक्नुहुनेछ। त्यसपछि पनि फेरि बिहानीको समय 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। र तपाईँले हामीलाई 89.1 मेगाहर्ज रेडियो जनतामा भने दिउँसो म लाइभ आइरहेको बेलामा सुनिराख्नुहुन्छ, सुन्न सक्नुहुनेछ। आज सुन्ने साथीहरूले पनि सम्झिनुहोला, हेर्ने साथीहरूले पनि सम्झिनुहोला। र एउटा गीत बजिसकेपछि जनता फेसबुकमा आएको कमेन्ट पनि म पढ्नेछु। हिजो पनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो। देशबाट अझ धेरै विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गर्नुभएको थियो, तर समय अभाव भएको कारणले गर्दाखेरि मैले सबैको कमेन्ट पढ्न पाइनँ। जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित हुनुहुन्छ। यदि अबलाई भने टेलिफोन लाइनमा आउनुभएको साथीलाई स्वागत गर्न चाहन्छु। यदि तपाईँले हामीलाई जनता फेसबुकमा कमेन्ट गर्नुभयो भने पढ्नेछु भन्दै थिएँ। टेलिफोनमा आउनुभएको साथीलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार बहिनी।
नमस्कार पुरुषोत्तमजी।
हजुर।
मैले त यो साता फोन गर्नुभएको साथीहरूले अर्को साता गर्नु भनेको थिएँ त।
होइन, अब कुरा गर्न मन लाग्छ, फ्याट्ट फोन गरेर फ्याट्ट फोन पनि लागिहाल्छ।
फेरि छ नि,
अनि फेरि अनि कुरा गर्न त पर्नु, अलिअलि त कुरा गर्न पऱ्यो नि।
अनि फेरि यस्तो समयमा होइन, घरमा अब लकडाउनमा घरमै सुरक्षित भएर बस्नु भएको बेलामा केही भन्न नि मन लाग्दैन, फेरि रिसाइहाल्नु होला, चित्त दुखाउनु होला भनेर है।
हजुर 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 छैन, अब आफ्नो होइन बहिनी, होइन त्यो त्यस्तो होइन है। अब आफ्नो घर त नगरपालिका भए पनि गाउँमै हो होइन, त्यस्तो ऊ छैन, सबै पसलतिर बस्ने ओर्ने यताउति।
अरे तपाईँ हिँडिरहनु भएको छ कि क्या हो? कतै
हजुर म हिँडिरहेको।
कता हिँड्दै हुनुहुन्छ?
हजुर म खेतबाट घर जान लाग्यो अहिले।
भनेपछि खाना खानु भएको छैन?
होइन, खाना खाएर ओरेर गएको।
ए एकछिन सुस्तरी कुरा गर्नु न, दौडिनु पर्दैन,
हजुर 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 हजुर
एकछिन बसेर कुरा गर्नु भन्न खोजेको मैले
हजुर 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 हजुर
है। अनि के हुँदैछ खेतमा, के के रोप्नु भएको छ?
हजुर। अब मकै लाउने बेला छ अहिले, मकै लागियो, मकै उम्रेछ।
हजुर हजुर,
अब बारीतिर मकै के अरे मकै छर्नलाई मलसल बोक्ने गर्ने यताउति त्यही गर्ने।
जे होस् गाउँघरको काम चलिरहेको छ।
अनि हजुर हजुर अँ
लकडाउन भनेको छ, तर गाउँघरमा काम त छुटाउनु भएन नि, काम त गर्नु पऱ्यो नि होइन। आफ्नो काम गर्नलाई त रोक्नु भएन।
हजुर हजुर
फेरि यतिखेर पानी पऱ्यो कि परेन हिजो?
हजुर हजुर पानी परेको थियो बहिनी, हुरी बतास।
अलिअलि परेको थियो होला, धेरै त परेन है।
हजुर हजुर हुरी बतास पानी सबै एकैचोटि आएर। हजुर
हिजो हुरी बतास यहाँ पनि आएको थियो, पानी चाहिँ धेरै ठुलो परेन, तर पोखरामा चाहिँ निकै ठुलो पानीसँगै असिना पनि परेको रहेछ है।
हजुर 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 हजुर
ल खुसी लाग्यो। अब बिस्तारै घरतिर जानु होला, यतिखेर त घाम लागिरह होला होइन।
हजुर हजुर हजुर
कुराकानी फेरि फेरि गरौँला, सम्झिनुहोस् अब।
हजुर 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 सम्झिने
नसम्झिने?
सम्झिने।
सम्झिनुहोस्।
अब सर्वप्रथम त हजुरलाई, अनि विकास भाइलाई, अनि फोन उठाउने भाइलाई, अनि क्यामेरामा को को हुनुहुन्छ अनिखेरि उहाँहरूको लागि।
धन्यवाद। हजुर हजुर क्यामेरामा दिनेश दाई मात्रै हुनुहुन्छ।
हजुर हजुर, उहाँहरूको लागि अनिखेरि हाइफाई चलाउने सम्पूर्ण प्रस्तुतकर्ताहरूलाई।
हजुर हजुर,
हजुर, अनि अम्बिका, भगवती, प्रदीप, निरञ्जन आदिलाई सम्झिन चाहन्छु अनि घर परिवारलाई सम्झिन चाहन्छु।
ल बाटोमा राम्रोसँग हेरेर बिस्तारै घर जानु होला है।
हजुर हजुर।
हस्, धन्यवाद, नमस्कार। पुरुषोत्तम अधिकारी हुनुहुन्थ्यो, नुवाकोटबाट फोन गर्दै हुनुहुन्थ्यो। भन्नलाई त मैले भने हिजो अस्ति फोन गर्नुभएका साथीहरूले नगर्नु भनेर, मनले मान्दैन फोन नगरिकन भन्नुहुन्छ है। होस्, मैले केही नै भनिनँ, फोन गर्नु होला 410 7006मा। आज पनि म्युजिक भिडियोबाट केही बेरपछि म मनोरञ्जन दिनेछु र सँगै जनता फेसबुकमा आएको कमेन्ट पनि पढ्नेछु। अलिक छिटो पढ्नेछु आज, हिजो अलिक ढिला पनि भएको थियो होइन, कुराकानी लम्बिरहेको थियो। यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुकसँगै जनता लाइभ पेज जनता समाचार .com हामीलाई 89.1 मेगाहर्जबाट सुनिराख्नु भएको छ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार।
भोक लागि भोजन लिनु भोक टार्नुहुन्न, भोक लागि भोजन लिनु भोक टार्नुहुन्न, अरू जे जे गरे पनि मन मार्नुहुन्न। जुरेली चरीले, जुरेली चरीले कुवाको पानी खायो, जुरेली चरीले कुवाको पानी खायो, अरू अमल केही छैन मेरो, माया तिमीलाई भेट्ने बानी लायो। नमस्ते।
अरू अमल केही छैन मेरो, तिमीलाई भेट्ने बानी लायो।
मेरो
अनि कविता भनेको जस्ताले भनिदिनु भयो त गीत पनि।
हजुर, त्यो लय आएन।
हो र, शब्द मात्रै कण्ठ बनाउनु भएको।
हजुर हजुर,
अनि के छ लम्कीतिरको हालखबर प्रशान्तजी?
सब ठिक छ। हजुरको भन्नु?
मेरो पनि ठिक छ। अनि लकडाउनको अवज्ञा पालना गर्नु भएको छ कि छैन?
पालना गरेको छु दिदी, घरमै छु
हो, घरमै हुनुहुन्छ अनि पढिराख्नु भएको छ। बोर त लाग्छ छैन नि?
अहिले। हजुर
बोर त लाग्छ छैन नि घरमा बस्दा बस्दा?
लाग्छ।
लाग्छ। अनि बोर लाग्यो भने गीत सुन्ने, पढ्न मन लागेन भने म्युजिक भिडियो हेरेर, मतलब गीत बजाएर नाच्ने, नाच्न त आउँछ नि?
हजुर हजुर, नाच्ने। हजुर, खासै आउन्न, अलिअलि आउँछ।
हुन्छ, एक्सर्साइज हुन्छ, नाच्न नजाने पनि उफ्रिराख्ने होइन, अनि आफन्तहरूसँग कुराकानी गर्ने है,
हजुर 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 हजुर,
हुन्छ।
हुन्छ।
अनि एकदम अल्छी लाग्यो भने टिभी खोल्ने, टिभीमा समाचारहरूमा के भनिरहेछ, अनि जस्तै हाम्रो यो इन्टरटेनमेन्ट कार्यक्रम हो, मनोरञ्जनात्मक कार्यक्रम हो, यहाँबाट पनि तपाईँ खुसी हुन सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ है।
हजुर, अहिले हेर्दैछु।
हेर्दैछु।
हजुर,
घरमा को को हुनुहुन्छ?
सब सुत्नु भएको छ।
है, तपाईँ पनि अब सुत्नु, अनि फेरि उठ्नु, फेरि टिभी हेर्नु, फेरि पढ्नु है।
दिउँसो सुत्ने बानी छैन, कहिले सुत्दैन दिउँसो।
हो र, मेरो जस्तै बानी रहेछ, मलाई पनि दिउँसो कहिले पनि निद्रा लाग्दैन।
हो
ल, खुसी लाग्यो प्रशान्तजी, साथीहरूलाई सम्झिनुहोस्।
हजुरलाई
धन्यवाद।
अनि हेरेर साथ दिनुहुने सम्पूर्णलाई भन्दै छुट्टिन्छु। बाबा दिदी।
हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो प्रशान्त जैसी, हामीलाई लम्कीबाट फोन गर्दै हुनुहुन्थ्यो। अब एकजना साथीसँग कुरा गरौँ होइन, त्यसपछि म्युजिक भिडियोतिर जान्छौँ। 410 7006मा आउनुहोला, म तपाईँको फोन कल लिनेछु। एउटा म्युजिक भिडियो पछि चाहिँ म जनता फेसबुकमा आएको कमेन्ट पनि पढ्दैछु। यतिखेर जनता टेलिभिजनबाट हेरिराख्नु भएको छ। कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा? नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, बालाजु हाइटतिरै हुनुहुन्छ?
अनि कहाँ जाउँ त हजुर? म त बालाजी हाइटमा लकडाउन एकदम पालना गरेर बसिरहेको छु।
तपाईँको खाद्य स्टोर होइन?
हजुर,
खाद्य स्टोर छ होइन तपाईँको?
खाद्य स्टोर
के पसल हो रे तपाईँको?
टेलर पसल हो नि।
हे प्रभु नारायण, मैले त अहिलेसम्म त खाद्य स्टोर सोचिरह भनेपछि टेलर त खोल्न पाइएन।
लौ नि, पाइएन, भित्र बसिरहेको छु, टिभी हेरेको छु, कहिले मादल बजाएको छु, कहिले पढेको छु, त्यस्तै छु।
ल ल, धेरै नबोलिकन मादल बजाएर गीत गाउन सुरु गर्नुहोस्। ल,
होइन, मलाई मादल बजाएको गीत गाउन बिर्सिन्छु म त।
त्यस्तो भन्न पाइन्न, म पनि गाइदिन्छु बरु, मादल बजाउन थाल्नु।
होइन, यस्तो हो नि त के, फेरि टेलिफोनको रिसिभर पनि समाउनु पर्छ एउटा हातले, टेलिफोनको रिसिभर एउटा हातले समाउनु पर्छ, मैले मोबाइलबाट गर्ने होइन।
हजुर, घरमा कोही हुनुहुन्न?
भए पनि त कहाँ मिल्छ र, मिल्दैन मिल्दैन।
किन नमिल्नु?
मादल बजाएपछि म गीत गाउनै बिर्सिन्छु, गीत गाए फेरि मादल बजाउँदा तालै बिर्सिन्छु म त।
म्याडमलाई फोन एकछिन कानमा राखिदिनु भनेर मादल बजाउनु न।
हजुर
म्याडमलाई एकछिन फोन समाइदिनु भन्नु न।
मिल्दैन मिल्दैन। यी
ल त्यसै गाउनु।
मादल त यी लौ झऱ्यो मादल पनि,
ल राम्रो बजाउनु हुँदो रहेछ मादल, त्यही भएर नबजाउनु भएको रहेछ। हुन्छ ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस् त्यसो भए।
मादल पनि झर्नुभयो। हाय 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 हाय, पठाउ सानो लभ लेटर लेखेर, मक्खै भाछु त्यो ज्यानलाई देखेर, मिरमिरे कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिरे कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। पठाउ सानो लभ लेटर लेखेर, मक्खै परे त्यो ज्यानलाई देखेर, मिरमिरे कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिरे कपालैमा उड्यो यो मन ठोकियो जाले रुमालैमा। हाय हाय उड्यो यो मन ठोकियो जाले रुमालैमा। खोला पारी पुगिसक्यो बर्पीपले छाया, आँखा जुध्यो यो मन बस्यो तिम्रै लाग्छ माया। आहै खोला पारी पुगिसक्यो बर्पीपले छाया, आँखा जुध्यो यो दिल बस्यो तिम्रै लाग्छ माया। बुट्टे चोलो नारीमा टिमीकै, आँखा मार्यौ मैपट्टि झिमिकै, मिरमिरे कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिरे कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। पुटे चोली नारीमा टिमीकै, आँखा मार्यौ मैपट्टि झिमिकै, मिरमिरे कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिरे कपालैमा उड्यो यो मन ठोकियो जाले रुमालैमा। हाय हाय उड्यो यो मन ठोकियो जाले रुमालैमा। ए डाँडा गाउँकी सुगार मैना सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौ न घर त छाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनीमा।
भयो आजलाई।
सुगार मैना सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौ न घर त छाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनीमा। ल रोकेँ हजुर, मैले
हस् धन्यवाद। अब सम्झिन नपाई दुईटा गीत गाउनुभयो, छोटो मिठो ल सम्झिनुहोस्।
सम्झिन नपाउने सम्झिने धेरै दिन भयो, अब धेरै सम्झिनुपर्छ।
सबैलाई पालो पुऱ्याउनु पर्दैन।
सर्वप्रथम हजुरलाई अनि हाम्रो प्राविधिक म बताउनु हुने सबै साथी है, हाम्रो जनता टेलिभिजनको लोकमाला हेर्ने साथीहरू है, अनि हाम्रो मकर दाले फोन गरिरहनुहुन्छ मलाई पहिले जहिले पनि, भाइ के छ कसो छ, अब तपाईँले एल्बम निकाल्नुपर्छ भन्दै पनि हुनुहुन्थ्यो।
धन्यवाद। हजुर हजुर।
अब एल्बम निकाल्न दाइ तेल पैसा पनि हुनु पऱ्यो नि, एल्बम निकाल्न तेल चाहिन्छ, तेलै छैन भन्ने मैले होइन।
ए
अनि मकर बानिया दाई, पूर्णमाया डङ्गोल दिदी, धनकुमारी दिदी, गोमा परियार दिदी, कृष्णप्रसाद ढुङ्गाना दाई, ईश्वर चुनचुरी, अर्जुन पण्डित, अनि हाम्रो राधिका दिदी, हाम्रो रामप्यारी दिदी, हाम्रो कृष्णमाया दिदी, अब को को भनौँ अब, ल भइगयो, यतिमै रोक्दिएँ मैले।
अब नभनौँ, अब नभनौँ, तपाईँ भनेर चिन्ने सबैजना है। पुनः स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। जनता टेलिभिजनसँगै हामीलाई यतिखेर देश विदेशमा रहेर जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, जनता लाइभ पेज जनता समाचार.com बाट पनि हेर्न सक्नुहुनेछ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ, सुन्न सक्नुहुनेछ। अब म जान्छु जनता फेसबुकमा आएको कमेन्टतर्फ। सबैभन्दा पहिला हुनुहुन्छ कमला कार्की हुनुहुन्छ। नमस्कार दी, म जापानबाट, म नेपालमा भएको छोरा छोरीलाई सम्झँदैछु, धेरै धेरै मिस you भन्नुभएको छ। नेपालमा हुने आफ्नो छोराछोरीलाई सम्झिनु भएको छ। जापानबाट कमला कार्की हुनुहुन्छ। त्यसै गरी राजु बोहरा, राजु गीता हुनुहुन्छ। नमस्ते सम्पूर्ण मिडिया पारखी मनहरूलाई, राम्रो छ कार्यक्रम हेर्दैछु भारतको बेङ्गलोरबाट। मिठो सम्झना सम्पूर्ण मिडिया पारखी मनहरूलाई, मेरो घर परिवारलाई पनि सम्झन चाहन्छु भन्नुभएको छ। राजु बोहरा, राजु गीता हुनुहुन्छ, उहाँ भने भारतको बेङ्गलोरबाट हुनुहुन्छ। आफ्नो ख्याल राख्नुहोला सबैजना। बाबुराम जीसी हुनुहुन्छ, शोभाजी नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार।
लोकेन्द्र शाही हुनुहुन्छ, हाई भन्नुभएको छ, नमस्ते यहाँलाई। प्रेम केसी हुनुहुन्छ, नाइस दिदी भन्नुभएको छ, धन्यवाद। दीपक भण्डारी हुनुहुन्छ, नमस्ते दिदी, म हजुरको लाइभ कार्यक्रम मलेसियादेखि हेर्दैछु, हजुरको सुझाव सल्लाह राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद दीपक भण्डारीजी। आफ्नो सुरक्षा गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला है। विमल चौहान माइलो हुनुहुन्छ, नमस्कार दिदी, कति मिठो बोली भन्नुभएको छ, धेरै धेरै धन्यवाद मिठो मान दिनुभएकोमा। त्यसै गरी दलवीर, हाई दलवीर सिंह धामी, नमस्ते सिस्टर भन्नुभएको छ, नमस्ते यहाँलाई पनि। रोहिणी गौतम हुनुहुन्छ, जनता टेलिभिजन सबैमा मिठो सम्झना, लोकमाला कार्यक्रम हेरेर सुनेर बस्नुहुने सबैजनालाई धेरै धेरै माया सम्झना भन्नुभएको छ साउदी अरबबाट। दुर्गा खरेलजी हेरिरहनु भएको छ जापानबाट। पूर्ण थापा हुनुहुन्छ, धादिङ बेसीबाट हेर्दैछु है, लकडाउन भए पनि सबैलाई मिस you भन्नुभएको छ पूर्ण थापाजीले। म फेरि पढ्नेछु यसपछिको कमेन्ट। अहिलेलाई भने टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
को बोल्नुभयो होला नि?
म धादिङ बेसीबाट सुनिता थापा।
ओ सुनिता थापा धादिङ बेसीबाट
हजुर, अहिले अलि माथि गाउँमा आएको छु म त।
हो र?
हजुर, बस्दा कस्तो दिक्क लाग्यो क्या, कोठा रुममा बस्दा थुने जस्तै, अब बाहिरबाट निस्किन नपाएपछि अनि के गर्नु नि।
ए धादिङ बेसी चाहिँ तपाईँले कोठा लिनु भएको अनि अलि माथि चाहिँ घर हो?
होइन, धादिङ बेसीमा चाहिँ घर, यहाँ अलि माथि चाहिँ माइतमा।
ए कति रमाइलो रहेछ, नजिक नजिक रहेछ, त्यही भएर जानु पाउनुभयो, होइन भने त कहाँ निस्किन पाइन्छ त नि।
हजुर, नजिक नजिक छ।
अनि
अनि न त निस्किन नपाइने, बजारमा त यस्तो झ्याउ लाग्ने होइन, बाबुहरू नि छुट्टीको बेला छ, अनि चक्क गरेर नि अनि यता आयो अरे आनन्द।
बजार त अनि सुनसान, यहाँको जस्तै सुनसानै त होला नि, सबैजनाले लकडाउन पालना गर्नु भएको छ होला, धादिङको मान्छे सबै ज्ञानी हुनुहुन्छ होइन?
ए एकदमै ज्ञानी अनि सुनसान छ, केही छैन बजारमा त।
सबै त्यस्तै हो, सुनसान हुनको लागि नै यो लकडाउन बनिएको हो नि त। घरमा आफू सुरक्षित भएर बस्ने, अनि लखर लखर धेरै हिँड्नुहुन्न भने थाहा छैन।
हजुर हो। लखर लखर हिँडेकै छैन, कहीँ हिँडे छैन, रुममै बसिरह। अनि हजुरलाई हेर्दै यसो फोन ट्राई गरेको लागिहाल्यो क्या।
हो, यो लखर लखर नहिँड्नु बाहिर, एकअर्कामा नजिक नहोस् भनेर त घरमा बस्नु भनेको हो नि त नि, सुरक्षाको लागि होइन र?
हो नि हजुर, हो हो।
तपाईँलाई चाहिँ अल्छी लाग्यो, तपाईँ जस्तै धेरैजनालाई अल्छी लाग्छ, थाहा छ मलाई, मेरो घरभित्र पनि तल माथि गरिरहन्छन् अल्छी लाग्यो भनेर होइन?
अनि हो नि, कस्तो के अब के गर्नु, अब रोगै त्यस्तै आएको छ, अब हामीलाई मात्रै होइन, संसार यस्तो भइरहेछ।
के गर्नु त नि, अब विश्व नै यतिखेर त्रसित छ होइन, यतिखेर अब नेपालमा धेरै देखिएको छैन, नदेखियोस् पनि, सबैतिर विश्वमा नै छिटो निको होस् सबैजना, छिट्टै चाहिँ यो कोरोना भन्ने चाहिँ सुन्न नपरोस् क्या, अब छिट्टै नै निको होस् क्या सबैजना, निको मात्रै नै यो कोरोना नै गओस् क्या, जताबाट आएको त्यतैबाट छिटो छिटो गइहालोस् क्या होइन?
त्यही त हजुर, नदेखोस् पनि त्यस्तो, त्यही त सबैले ठिक हो। अनि हजुर पनि यसो आफ्नो हजुरको केयर गरेर अलिक राम्रोसँग हिँड्नु होला क्या।
हस् के, म त हिँडिरहेको छु त अनि।
अनि नहिँडे त अब फेरि हामीलाई अनि कति कसरी घरमा बस्दा आनन्द आउँछ, फेरि हजुर नआए त।
होइन नि, म टाढा टाढाबाट एक्लै हिँडिरहेको हुन्छु त, कहाँ म नजिक नजिक बस्छु त अनि। यहाँ पनि त यत्रो घर छ देख्नु पनि।
त्यही त नि, अनि कस्तो पिर पर्छ आफूलाई, अनि हजुर स्वस्थ भए पो हामी स्वस्थ हुन्छौँ त नि।
म ठिकठाक छु अहिलेसम्म, घरभित्र सबै लकडाउन छ हेर्नुहोस् त, ढोका झ्याल बन्द गरेर बसेछन् सबैजना, म एक्लै बाहिर आएको छु, कति टाढा छु हेर्नुहोस् त म।
हजुर त्यही त नि, अब त्यही त नि, अनि आफूलाई कस्तो पिर परे शोभाजी यस्तो हिँडिरहनु भयो, अब हाम्रो हाम्रै लागि त हो नि।
नै नै, पिर नमान्नु, पिर नमान्नु, पिर नमान्नु, म एकदमै सुरक्षित भएर एक घन्टाको लागि आइपुगेकी हुँ होइन। फेरि अनि तपाईँहरू फेरि दुखी हुनुहुन्छ भनेर पनि म केही बेर भए पनि खुसी दिनको लागि आइपुगेकी हुँ
हजुर हजुर, त्यही त, अलिकति भए पनि खुसी हुनु। अब टिभी हेऱ्यो भने केही छैन, खालि कोरोना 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 मात्रै दिक्कै लागिसक्यो अब त।
है। त्यही भएर मैले कोरोनाको गीत पनि अस्तिदेखि नबजाएको, तपाईँहरू रमाइलो गर्नुहोस् बरु खुसी हुनुहोस् भनेर एकदमै रमाइलो गीतहरू हालिरहेको हो कि।
हो नि, यसो हेर कोरोना भने चाहिँ यसो हेर कोरोना डरै लाग्ने के झनै
अँ के है।
हो भने।
ल सुनिताजी आनन्दले बस्नु होला, म आज धेरैजना साथीहरूसँग कुराकानी गर्छु ल।
ए हस् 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 हस्, सर्वप्रथम त हजुरलाई, अनि म सुनिता थापा भन्ने चिन्ने नचिन्ने सबैजनालाई भन्दै नमस्ते, बाई।
हस् ल, सम्झिनुहोस् ल, धन्यवाद। हस् बाई बाई, धन्यवाद, नमस्कार। सुनिताजी हुनुहुन्थ्यो धादिङ बेसीबाट। भर्खर धादिङ बेसीको पढ्दै थिएँ म्यासेज होइन पूर्णजीको। जनक खतिवडा साइलो हुनुहुन्छ, जनकजी लेख्नुहुन्छ, सुन्दै कार्यक्रम हेर्दै सुन्दै म इन्डियाबाट भन्नुभएको छ। सुरक्षित रहनुहोला जनक खतिवडाजी र त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सुरक्षित रहनको लागि आग्रह गर्नुहोला। जो भारतमा हुनुहुन्छ, तपाईँले भेट्नुभएको छ, तपाईँले चिन्नुभएको छ, तपाईँसँग सम्पर्कमा हुनुहुन्छ भने। जीवन सुनार हुनुहुन्छ, हेलो दी के छ भन्नुभएको छ। म त ठिकठाक छु, आशा छ तपाईँ पनि ठिक हुनुहुन्छ।
गीतमा हुरहुर गर्दै हुनुहुन्थ्यो, यहाँ हुरहुर पनि लेख्नु भएको छ राणा धामीजीले। खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहोला। त्यसै गरी निर्मला सेवा हुनुहुन्छ, नमस्ते शोभा बहिनी, म चण्डोलबाट, हामी दुवैजना तपाईँलाई हेर्दैछौँ है। मेरो प्यारो भाउजूलाई सम्झन चाहन्छु, उहाँले पनि जनता टेलिभिजन हेर्दै हुनुहुन्छ भने मिस you भन्न चाहन्छु भन्नुभएको छ। दुवैजना भनेपछि मलाई बहिनी भयो दिदी भिनाजु सँगै हुनुहुन्छ होला है। निर्मला सेवा हुनुहुन्थ्यो चण्डोलबाट, धेरै धेरै धन्यवाद। भरत बहादुर बुढा हुनुहुन्छ, हेलो डियर भन्नुभएको छ। हेलो हजुर नमस्ते। रोहिणीजीले फेरि सम्झिनु भएको छ, सबैजनालाई मिठो माया, विशेष गरी राधिका दिदीलाई सम्झन चाहन्छु भन्नुभएको छ। भट्ट अमृत हुनुहुन्छ, जय धादिङ भन्नुभएको छ अमृत भट्टजीले। श्रीकृष्ण बम मल्ल हुनुहुन्छ, आहा नमस्कार भन्नुभएको छ। नमस्कार दाई, कता हुनुहुन्छ? गलकोटतिर पुगिसक्नु भयो होला, काठमाडौँमा तपाईँ हुनुहुन्न मलाई थाहा छ। कार्यक्रम हेरिरहेको अवस्था हो है बहिनी भन्नुभएको छ। मैले हिजो लोभी आँखा बजाएको थिएँ दाई हजुरको, अस्ति चाहिँ मैले विद्यानाश बजाएको थिएँ, आज मैले अर्ग्यानिक लिएर आएको छु है। अहिलेलाई भने म टेलिफोन लाइनतर्फ लाग्छु, त्यसपछि फेरि म तपाईँको कमेन्ट पढ्नेछु। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार।
नमस्कार,
हजुर, को बोल्नुभयो?
म शोभा पराजुली।
हजुर,
शोभा पराजुली।
शोभा पराजुली।
हजुर।
ए शोभा भन्ने नाम मिठो छ कि, अलिक मिठोसँग लिनु न।
हजुर, किन र?
शोभा पनि कस्तो अल्छी लाग्दो तले भन्नुभयो क्या फेरि।
होइन होइन, त्यसो अल्छी लाग्यो होइन। म हजुरसँग कुरा गरेर धेरैचोटिसम्म म उसमा इमेज कार्यक्रमदेखि मैले लगाएको थिएँ, अहिलेसम्म लगाएको थिइनँ, आज फर्स्टचोटि भयो।
हो, अनि कहाँ हुनुहुन्छ शोभाजी तपाईँ?
म गैरी गाउँ कोटेश्वर।
आहा, गैरी गाउँ, त्यो पहिला फिल्मको गीत सुटिङ भएको ठाउँ हो गैरी गाउँ?
हजुर। एयरपोर्ट छ, एयरपोर्टभन्दा तल सिनामङ्गल भन्छ।
मैले जिस्काएको मात्रै हो, त्यो गीतको त यता मिल्छ, गोर्खातिर मिल्छ, गैरी खेतको सिरानी होइन, दरौन्दीको पानीतिर मिल्छ होइन।
हजुर हजुर,
अनि के छ, लकडाउनको पालना गरिरहनु भएको छ होला? अप्ठ्यारो गाह्रो के छ?
एकदम। अब के त्यो त गाह्रो त होइन, घरमै बसिरहेको छ, त्यही त हो नि, होइन र?
को को हुनुहुन्छ घरमा तपाईँसँग?
हजुर,
घरमा अरू को को हुनुहुन्छ?
घरमा सबैजना हुनुहुन्छ, कोठामा त म एक्लै छु।
ए सबैको छुट्टै छुट्टै कोठा छ?
हजुर।
ए राम्रो रहेछ त त्यसो भए त। अनि
किन र?
अब क्वारेन्टाइनमा बस्नै परेन नि, क्वारेन्टाइनमा बसे जस्तै त रहेछ नि त अनि, होइन?
त्यो त त्यही हो।
त्यो भएपछि अझ बेसी आफू सुरक्षित भयो नि त नि, होइन?
हजुर हजुर, त्यो त भयो। खै हजुरसँग कुरा गर्नु त धेरै चाहेको थिएँ, कहिले फोनै लाग्दैन थियो, आज त कसरी लाग्यो फेरि है?
लकडाउनै हुनुपर्ने रहेछ कुराकानी गर्नलाई है।
अनि हजुर, अनि
अनि अरू सबै ठिकठाक छ?
एकदमै ठिक छ।
अब के भन्न मन लाग्छ कार्यक्रममा भन्नुहोस् त?
होइन, अर्को मलाई केही भन्न नि आउँदैन।
आउँदैन हो र?
अनि हजुर,
घर हो कि माइती हो नि यता?
यो त घर हो।
घर हो। माइतीतिर सबै ठिकठाक छ?
हजुर, माइती चाहिँ ठिकै छ, बानेश्वरमा हुनुहुन्छ।
ए नजिकै हुनुहुँदो रहेछ।
हजुर हजुर
ल ल, राम्रोसँग बस्नु होला है, सम्झँदै गर्नु होला नि।
हजुर, हस् हस्, हजुर हस्
ल, सम्झिनुहुन्छ?
हजुर।
सम्झिनुहुन्छ?
खोइ म सम्झिने सबैलाई, हेरेर बस्ने सबैजनालाई, सबैभन्दा बहिनीलाई हो, सबैभन्दा पहिला त बहिनीलाई नै हो
हस्, धन्यवाद। हजुर धन्यवाद।
होइन? अरू त यो हेरेर बस्छ नि लोकमाला जी सबैलाई है त।
खै हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नुहोला, सुरक्षित भएर बस्नुहोला। धन्यवाद, नमस्कार। शोभा पराजुली हुनुहुन्थ्यो, हामीलाई नजिकैबाट फोन गर्नुभएको थियो, एयरपोर्ट पछाडिबाट। गीत त बजाउँ, दुई तिनवटा म कमेन्ट पढिहाल्छु है विकास। यतिखेर म तिम्रो पल लेख्नुहुन्छ, हेलो दिदी नमस्ते, मैले पनि हेरिरहेको छु भन्नुभएको छ। हेर्दै त हुनुहुन्छ तर कहाँबाट हेर्दै हुनुहुन्छ ठाउँ पनि खुलाइदिनु ल। अब म्यासेज गर्दाखेरि कुमार गुरुङ हुनुहुन्छ, हेलो the, programme हेर्दै सुन्दैछु काठमाडौँबाट भन्नुभएको छ, गोलढुङ्गा काठमाडौँबाट। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। रमेश खड्का हुनुहुन्छ, दिदी नमस्कार, सुदूरपश्चिमको डडेलधुरा घर भई हाल मुम्बईबाट हुँ, भुवन दाहालको डोटी हुँदै डडेलधुरा भन्ने गीत बजाइदिनु भन्नुभएको छ। एसडी हो भने तपाईँले मलाई लिङ्क पठाइदिनु होला, भोलि म सुरुमै बजाउनेछु तपाईँले रोज्नुभएको गीत है। भुवनजी अस्वस्थ पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। र रमेश खड्काजी तपाईँ मुम्बईमा हुनुहुन्छ, सुरक्षित भएर बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला है। दीपक भण्डारी हुनुहुन्छ, रमाइलो छ हजुरको कार्यक्रम, मनोरञ्जन दिनको लागि उपस्थित भएकी छु, धन्यवाद यसको लागि। राजेन्द्र मगर हुनुहुन्छ, हाई राम्री दी नमस्कार, म राजेन्द्र मगर हो, उदयपुरबाट, सबै फ्रेन्डलाई मिस you भन्न चाहन्छु भन्नुभएको छ। कुमार घलान हुनुहुन्छ, दिदी म पनि हेर्दैछु युएबाट, हजुरको लोकप्रिय कार्यक्रम धेरै राम्रो लाग्छ, मिल्छ भने सरोज लामिछानेको गीत बजाइदिनु होला भन्नुभएको छ। मिल्न त मिल्छ, तर हिजो साथीले रोज्नु भएको छ, आजको लागि अन्तिम गीत नै चिया छानेको हुनेछ, भोलिलाई बजाउने छु म। कुमारजी आफ्नो ख्याल राख्नुहोला, युए तपाईँ कहाँ हुनुहुन्छ है, सुरक्षित रहनुहोला। हाम्रो राणा धामीजी हाँस्दै हुनुहुन्छ। अमर सिंह गुरुङ हुनुहुन्छ, धेरै राम्रो छ भन्नुभएको छ। अमरजी धेरै धेरै धन्यवाद। जनक खतिवडा साइलो हुनुहुन्छ, सुन्दै कार्यक्रम हेर्दैछु इन्डियाबाट भन्नुभएको छ, सुरक्षित रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। रेशम सापकोटा दाई आज कहाँबाट फुर्सद मिल्यो कार्यक्रम हेर्दै हुनुहुन्छ है, लकडाउनमा हुनुहुन्छ होला, दाईलाई सम्झिरहेको छु। त्यसै गरी बुद्धिराम पन्थी हुनुहुन्छ, आराम शोभाजी आरामै हुनुहुन्छ, नेपालमा रहनुभएका अर्घाखाँचीमा हुनुभएका आमा बुवालाई सम्झन चाहन्छु भन्नुभएको छ। उहाँ युएई अबुधाबीबाट हुनुहुन्छ। सुरेश खड्का हुनुहुन्छ, नमस्ते गर्नुभएको छ, मेरो पनि नमस्ते यहाँलाई। जनक खतिवडाजी फेरि म्यासेज गर्नुभएको रहेछ। प्रकाश जैसी हुनुहुन्छ, भोलि हजुरको गीत बजाउँदा के होला भन्नुभएको छ, ल ठिकै छ, भोलि मेरो गीत पनि बजाउँछु है त। टिकापुरबाट हुनुहुन्छ प्रकाश जैसी। ऋषि राज थापा हुनुहुन्छ, नमस्कार दिदी, म भारतको गुजरातबाट, घर चाहिँ मेरो दैलेखो हेरिरहेको छु भन्नुभएको छ। ऋषि राज थापा गुजरातबाट हुनुहुन्छ। सुरक्षित रहनुहोला, आफ्नो ख्याल राख्नुहोला है। एकैछिन है, म दुईवटा म्यासेज पढ्नेछु अनि कल लिन्छु। दिपेन्द्र केसी हुनुहुन्छ, नमस्ते, सबैमा मिठो माया सम्झना भन्नुभएको छ, सम्झिरहेको छु भन्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई दिपेन्द्र केसीजी। त्यसै गरी रोहित विशी रक हुनुहुन्छ, नमस्ते, म रोहित विशी धनगढीबाट, आरामै हुनुहुन्छ नि भन्नुभएको छ, आरामै छु। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हेलो दर्शन नमस्कार शोभा बहिनी, आराम हुनुहुन्छ? म विशालनगरबाट श्याम कुमार थापा, उही हजुरको शुभचिन्तक।
हजुर दर्शन, नमस्कार नमस्कार।
धेरै महिनापछि हजुरको दूरदर्शन पाएँ, धेरै खुसी लागिरहेछ। तपाईँहरू नै हो शक्तिशाली सृष्टिकर्ता, देवी सरस्वती, दुर्गा, भवानी, लक्ष्मी सबै तपाईँहरू नै हो। तपाईँहरूको यो दूरदर्शन पाउँदा नि हाम्रो धेरै पाप कटनी भएर जान्छ जस्तो लाग्छ बहिनी।
कति धेरै कुरा गर्नुभयो, मलाई त आवाजै आएन। धेरै धेरै धन्यवाद तपाईँले त्यस्तो सोच्नु भएकोमा। नाम भन्नुहोस् त एकचोटि।
हजुर, म श्याम कुमार थापा विशालनगरबाट।
विशाल नगरबाट श्याम कुमार थापाजी, यति धेरै खरर बोल्नुभयो, मैले नामै भुलेँ तपाईँको। अनि के छ हालखबर तपाईँको, सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु अहिलेसम्म, यहाँहरूको छत्र छायाले, यहाँहरूको शक्तिले गर्दा बहिनी।
हो, धेरै धेरै धन्यवाद। किन त्यसरी भन्नुभयो, तपाईँ अस्वस्थ हुनुहुन्छ र?
हजुर होइन, छैन बहिनी, एकदम ठिक छु।
तपाईँ अस्वस्थ हुनुहुन्छ र? अनि ठिक हुनुहुन्छ। घरमा को को हुनुहुन्छ? यहाँको घरै विशाल नगर हो?
हजुर, घरै विशालनगर हो बहिनी।
लकडाउनको पालना गरिरहनु भएको छ, गाह्रो साह्रो अप्ठ्यारो के छ
एकदम पालना गरिरहेको छु, गाह्रो साह्रो अप्ठ्यारो अहिलेसम्म केही छैन पशुपतिनाथको कृपाले।
है? ल कहिले पनि केही पनि नहोस्, सधैँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, अरूलाई पनि खुसी दिने कोसिस गर्नुहोला।
हजुर,
यतिखेर अप्ठ्यारो भएको बेलामा आसपास अप्ठ्यारोमा हुनुहुन्छ भने सहयोग गर्नुहोला है।
हवस्, अब यो महामारी रोग आइरहेको छ, यसको लागि सबै आफ्नो ठाउँबाट चाहिँ नि आफ्नो भूमिका निभाएर घरमै बसेर आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने चाहिँ नि भावनाले चाहिँ अगाडि बढ्न भगवान् पशुपतिनाथको कृपाले सबैलाई कल्याण गर्नु, सबैलाई रक्षा गरून्, यो महामारी रोग चाँडै नै हटिजाओस् भन्ने सबैलाई स्वदेश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु बहिनी।
बचाऊ, सबैजनालाई सुरक्षित रहनको लागि आग्रह गर्नुहुन्छ है।
हजुर,
ल पहिलोचोटि फोन गर्नु भएको छ, सम्झँदै गर्नुहोला हामीलाई। ल
सम्झिनु पर्दा हजुर लगायत जनता टेलिभिजन परिवारलाई, सम्पूर्ण हिमाल हस्पिटल परिवारलाई र यति बेला जो जो मित्रहरूले सुन्नुभएको छ, श्याम कुमार थापा भनेर चित परिचित सम्पूर्ण मित्रहरूलाई सम्झिन चाहन्छु बहिनी। नमस्कार।
हस् हस्, धन्यवाद, नमस्कार, फेरि भेटौँला। श्याम कुमारजी हुनुहुन्थ्यो विशाल नगरबाट। अब फेरि म तलमाथि भइरहेको छ म्यासेज है, मैले सबैको पढेन, मेरो अगाडि थियो भनेर चाहिँ नरिसाउनु होला है।
छवि बुढा मगर हुनुहुन्छ, नमस्कार भन्नुभएको छ छविजी, यहाँलाई पनि नमस्कार। गणेश खड्का हुनुहुन्छ, डडेलधुराबाट हेर्दैछु, मिस you all friend भन्नुभएको छ गणेश खड्काजी, यहाँलाई पनि नमस्कार, धन्यवाद। कल्पना खरेल हुनुहुन्छ, हेलो दिदी नमस्ते, सन्चै हुनुहुन्छ? स्टे सेफ है सबैजनालाई, सुर्खेतमा रहनु, ए सुरक्षित रहनुहोला, सुर्खेत पढेछु मैले, सुरक्षित रहनुहोला भन्नुभएको रहेछ कल्पना खरेलजी, यहाँ पनि सुरक्षित रहनुहोला, धेरै धेरै धन्यवाद। दीपक भण्डारी हुनुहुन्छ, मैले पनि भलाकुसारी गर्न पाइन्छ कि दिदी भन्नुभएको छ। 410 7006। सायद अब हामी कल लिन अलिकति असमर्थ छौँ होला, के छ खबर पाऊँ, एउटा कल लिन सकिन्छ कि। दिलको राजा हुनुहुन्छ, नाइस प्रोग्राम भन्नुभएको छ। रवि चामलिङ हुनुहुन्छ, नम्बर प्लिज 410 7006, 410 7006 हाम्रो नम्बर रहेको छ। त्यसै गरी हामीलाई काठमाडौँबाट कपनबाट भन्नुभएको छ र रविजीले गज गुरुङ हुनुहुन्छ, उहाँ साउदी अरबबाट हुनुहुन्छ। गजजी आफ्नो ख्याल राख्नुहोला, सुरक्षित हुनुहोला। इन्द्र ओली हुनुहुन्छ, बाँकी कोहलपुरबाट कार्यक्रम हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि सुरक्षित रहनको लागि आग्रह। डिल बेसी हुनुहुन्छ, उहाँ कतारबाट हुनुहुन्छ। डिलजी आफ्नो ख्याल राख्नुहोला, सुरक्षित हुनुहोला, नमस्ते भन्नुभएको छ, नमस्ते। कर्णध्वजी यहाँ पनि सुरक्षित रहनुहोला, हेरिराख्नु भएको छ। सीताजी ए हजुर नमस्ते भन्नुभएको छ, यहाँलाई पनि नमस्ते, यहाँलाई पनि नमस्ते। अरे म्यासेज कमेन्ट धेरै आइरहेको छ, कोसिस गर्नेछु। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
दिदी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
दिदी हजुर, म दिवस कटाल पहिले चाहिँ हजुरसँग सरी माग्छु ल,
किन होला?
किनकि हजुरले हिजो नयाँ साथीलाई चान्स दिनु भन्ने हुनुहुन्थ्यो, हेर्नु न मनले मान्दैन दिदीसँग फोन नबोली के गर्ने त।
नाम के भन्नुभयो?
दिवस कटाल दिदी, म भक्तपुर सिर्जनानगरबाट।
विवशजी, मादल छ?
दिदी मसँग मादल छैन, गीत चाहिँ म लेखिरहेको छु है।
छैन। भक्तपुरबाट हिजो पूर्णजीले मादल बजाउनु थियो, अब फोन गर्नुहुँदा सबैजनाले मादल लिएर आउने है
दिदी गीतहरू त म लेखेर बसिरहेको छु है, गीत कविता गजलहरू चाहिँ अहिले पनि
हो र। अनि अहिले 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 कहाँ हुनुहुन्छ?
के गर्ने दिदी?
वीर हस्पिटल हुनुहुन्छ रे?
होइन, म यहाँ सिर्जनानगरमा हुन्छु दिदी, सिर्जनानगरमै छु दिदी।
ए सिर्जनानगर हुनुहुन्छ। कस्तो मैले त वीर हस्पिटल सुनेछु, माफ गर्नुहोला।
हजुर
के सुनाउनुहुन्छ आज?
आज दिदी अब हजुरले भन्नु न गीत सुनाऊ कि अब के सुनाऊ, म सबै सुनाइदिइहाल्छु नि।
त्यस्तो कहाँ भन्न पाइन्छ, सबै सुन्ने समय पनि हुन्न, थोरै केही छ भने चट्ट यसो चटनी दिनुहोस् न।
थोरै अब एउटा गीत, सानो गीत छ दिदी,
ल सुरु गर्नुहोस्।
ल सुरु गर है त।
हस्,
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला, माथि खेल्छ पानी मुनि आकाश हरि।
भयो भयो, धन्यवाद विवशजी।
हजुर दिदी, हजुर
मैले दोहोरी गीत गाउनु भनेको फिल्मको गीत गाउनुहुन्छ?
हजुर फिल्मी गीत पनि छ।
अब दोहोरी गीत भोलि गाउनुहुन्छ?
हुन्छ दिदी, गाइहाल्छु नि, के हो र।
आज फिल्मको गाउनुभएछ विवशजी, कस्तो मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद है।
हुन्छ दिदी।
हस्, फेरि भेटौँला, नमस्कार। विवशजी हुनुहुन्थ्यो भक्तपुर सिर्जना नगरबाट, मनले मान्दैन भन्नुभएको थियो, ठिकै छ, म थोरै भए नि कुरा गरिहाल्छु तपाईँसँग है। जनता फेसबुकमा धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। राजु प्रसाद सापकोटा हुनुहुन्छ, शोभाजी आजभोलि नेपाली टिभी युकेको कार्यक्रम चलाउनुहुन्न भन्नुभएको छ। मैले नेपाली टिभी युकेको कार्यक्रम लगभग 6-7 वर्ष भइसक्यो, सायद रिपिट आइरह होला है, गरेको छैन। त्यसै गरी सन्तोष भण्डारी हुनुहुन्छ, हेलो दी, के छ खबर, म चाहिँ साउदीबाट भन्नुभएको छ। सन्तोष भण्डारीजी म त ठिक छु, तपाईँ पनि आफू ठिक हुनुहोला, मतलब आफ्नो सुरक्षा आफै राख्नुहोला, ख्याल राख्नुहोला है। गीता ढकाल हुनुहुन्छ, हाई सिस आरामै, म पोखराबाट। अरे पोखरामा त हिजो कति ठुलो असिना परेको थियो, मेरो साथीहरूले यति अग्लो अग्लो बनाएर चाहिँ फोटो हालिराख्नु भएको थियो है। आज चिसो होला, आफ्नो ख्याल राख्नुहोला गीता ढकालजी। त्यसै गरी दीर्घ साउद हुनुहुन्छ, दीर्घ साउदजी पोखराबाटै हुनुहुँदो रहेछ है, धन्यवाद यहाँलाई। निरा त्रिपाठी शर्मा, शोभा बहिनी आरामै हुनुहुन्छ, तपाईँको स्वर सुनिरहेको छु भन्नुभएको छ, आरामै छु, तपाईँ पनि आरामै हुनुहुन्छ होला है।
दिपा हुनुहुन्छ, म दिपा चिन्नुभयो, miss you the, see you soon भन्नुभएको छ, चिन्नुभयो होला है। गीता ढकालजीले लभ you sis भन्नुभएको छ, love you too sis. Devi Sharma हुनुहुन्छ, नमस्कार, म पनि हेर्दैछु भन्नुभएको छ, धन्यवाद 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 सबैजनालाई। नवलपरासीदेखि पनि हुनुहुन्छ तिवारी गोवर्धन हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि माधव खनाल हुनुहुन्छ, माधव खनाल हाम्रो अफिसकै हुनुहुन्छ, उहाँ पनि सायद बाहिर कार्यस्थलबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्यो। शोभाजी आरामै ड्युटी सुरु हुन लाग्छ, अलिक छिटो अफिस आउनुहोस् है। त्यसै गरी महेश बराल हुनुहुन्छ, शोभा दिदी म चाहिँ कुवेतबाट हजुरको कार्यक्रम हेर्दैछु, मिठो भोइस सुन्दैछु। कोरोनाले बेहाल छौँ, नेपाल सरकारको कुनै आशा छैन। बोर्डरमा आएका नागरिकहरूलाई त नेपाल लगेर व्यवस्थित तरिकाले राख्न सक्दैन भने हामीले आशा गर्नु बेकार छ। दिदी हजुरको आफ्नै झिमझिम परेली झिम्काइदेऊ सोल्टीज्यू भन्ने गीत चाहिँ हेर्न चाहन्छु भन्नुभएको छ। महेश बरालजी, मैले अघि समाचारमा हेरे अनुसार चाहिँ नेपाल सरकार र भारत सरकारबीच चाहिँ भारतमा रहनुभएका नेपालीहरूलाई भारतले नै हेर्ने, सुरक्षा दिने र नेपालमा हुनुभएका भारतका नागरिकहरूलाई नेपाल सरकारले नै हेर्ने भन्ने सम्झौता भएको छ थियो हाम्रो भनेर चाहिँ न्युजमा आइरहेको छ। तर उहाँहरू आइसक्नु भएको छ, यस्तो अप्ठ्यारोमा हुनुहुन्छ, कतिजना बिरामी नै भइसक्नु भएको छ, यसको लागि आह्वान भइरहेछ, पहल छिटै होस्। प्रदेश सरकार तपाईँ हुनुहुन्छ मुख्य ठाउँमा, तपाईँले विशेष गरी हाम्रो नेपाली दाजुभाइहरू चाहिँ बोर्डरमा आएर कैयौँ दिनदेखि उहाँहरू चाहिँ नारा जुलुस गरिरहनु भएको छ, कतिजना बिरामी पनि भइसक्नु भएको छ। छिटोभन्दा छिटो यो चाहिँ पहल गरिदिनु हुनको लागि आग्रह गर्दछौँ। महेशजी जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, तपाईँले रोज्नुभएको गीत म भोलि बजाउनेछु है। त्यसै गरी बिन्दु श्रेष्ठ हुनुहुन्छ, नमस्कार शोभाजी, म पनि हेरिरहेको छु भन्नुभएको छ। अरे मनोज ठकुरी हुनुहुन्छ, 50 भइसक्यो, अब 2 मिनट टाइम दिउँ न मलाई है। पानी पनि पलाउन थालेछ अरे अहिले त होइन, चैत महिना हो, चैत महिना पनि अब असार जस्तो झरी परिरहेछ, त्यो भएर ठाउँ ठाउँमा चाहिँ पानी पलाइरहेछ अरे, बेर छैन हाम्रोमा पनि पानी आउन गाग्रो खाली छ है। त्यसै गरी चिरञ्जीवी जी हुनुहुन्छ, उहाँले पनि कुवेतबाट हेर्दैछु भन्नुभएको छ। चिरञ्जीवीजी आफ्नो ख्याल राख्नुहोला, सुरक्षित हुनुहोला। मैले माया गर्दिनँ होला त भन्ने साथी हुनुहुन्छ, नमस्कार दिदी, म चाहिँ अशोक खत्री हो, धादिङबाट, हाल काठमाडौँ छु भन्नुभएको छ। तपाईँ पनि ख्याल राख्नुहोला, आफ्नो सुरक्षित हुनुहोला। गोकुल थापा हुनुहुन्छ, नमस्कार शोभा दिदी भन्नुभएको छ, नमस्कार। रामजी घिमिरे हुनुहुन्छ, म पनि हेरिरहेको छु चितवनबाट भन्नुभएको छ। कल्पना कार्की हुनुहुन्छ, हेलो भन्नुभएको छ, तपाईँलाई पनि हेलो नमस्ते कल्पनाजी। तेजुजी हुनुहुन्छ, विराटनगरबाट हेरिरहेको छु भन्नुभएको छ। अब म असमर्थ भएँ, अब घर गएर पढेर बोल्न मिल्दैन हैन, गाह्रो छ, कार्यक्रम अवधिभित्र एउटा समयभित्र बाँधिएको हुन्छ, त्यो समयभित्र पढिसक्नुपर्ने हुन्छ हैन। अब पढ्न भ्याइनँ मैले आज पनि तपाईँको कमेन्ट, यसको लागि क्षमा प्रार्थी छु। जतिजना साथीहरूले फोन गर्नको लागि कोसिस गर्नुभयो, भोलि म तपाईँहरूसँग कुराकानी गर्नेछु। जतिजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभयो सबैजनालाई धन्यवाद। हेरेर सुनेर साथ दिनुभएका दर्शक श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, आफूलाई सुरक्षित राख्नुहोला, स्वस्थ राख्नुहोला, व्यस्त बन्नुहोला, घरभित्रै लकडाउनमै भए पनि हाँसिराख्नुहोला, खुसी हुनुहोला, दुखी नहुनुहोला। म भोलि आउनेछु ठिक 1 बजेको समाचारपछि। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई म शोभा त्रिपाठी हाम्रो युनिट आज्ञा चाहन्छु। नमस्कार।